सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन। सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण दर्शकहरूमा विशेष गरी आज म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बीचमा उपस्थित भइसकेको छु। सधैँ कार्यक्रम लिएर आएको छु एउटा कथा, टेकबहादुर उपरखुटी उहाँको आफ्नै जीवनी कथा र वास्तविक कथा तपाईँहरूको बीचमा ल्याउन कोसिस गरेको छु। सम्पूर्णमा स्वीकार्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि राख्दछु। एउटा सत्य कथालाई म तपाईँहरूको बीचमा राख्न लागिरहेको छु। कसैको जीवनमा मेल खाए संयोग मात्रै हुनेछ र वास्तविक कथा यो। सम्पूर्ण देश विदेशमा बस्नुभएका सहयोगी मनका हातहरू यो कथालाई हामी वास्तविक कथालाई चित्रण गरेका छौँ। झापा जिल्ला दमक 1 नम्बर यो हालसालै भएको घटना तपाईँको बीचमा राख्ने प्रयास गरेको छु। टेकबहादुर उपरखुटी आज जीवन र मरणको दोसारमा अनि मृत्युको नजिक र मृत्युसँग लडिरहेका छन्। कल्पना पनि गर्न नसकेको यस्तो एउटा जीवनको मोडमा टेकबहादुरको जीवनमा आइलाग्यो। सारा सपनाहरू बोकेका थिए, ती सपनाहरू आज चकनाचुर हुन खोज्दैछ र नजिक नजिक जीवनको ती रहरहरू, ती सपनाहरू चकनाचुर पनि हुँदैछ। मलाई लाग्छ एउटा सन्तान अनि मेरो एउटा परिवार अनि म एउटा मझौपरीमा बसेको छु। मलाई थाहा थिएन मेरो जीवनमा यस्तो पर्खाल अनि यस्तो हुन्छ भनेर। यस्तो खालको जीवनमा मैले मेरो जीवनमा आइलाग्यो कि कुरो एक दिनको हो। म अचानकमा बिराम भएँ। अचानकमा बिराम हुँदा हुँदै डाक्टरकोमा म पुग्न गएँ अनि डाक्टर साहबले चेक गर्नुभयो धरानको घोपक्यामा। रिपोर्ट आउँछ भने पर्खेर बसेँ। डाक्टरले मलाई बोलाउनु भयो अनि डाक्टरले मलाई सम्झाउनु भयो, तिमी अन्तिम घडीमा, तिमी अन्तिम मृत्युसँग लड्न कोसिस गरिरहेका छौ र तिमीले थोरै समय छ भन्यो। अनि मैले किन डाक्टर साहब भन्दाखेरि तिम्रो दुइटै मृगौला गइसकेको छ। म छाँगाबाट झरेँ, म ती सपना मेरो चकनाचुर भए, मैले बोकेका ती सपनाहरू आज छिया छिया भएर आज मुटु चिरा चिरा भएको छ। अनि ती मेरो अबोध बालक अनि त्यो मेरो परिवार, कसैको जीवनमा यस्तो आइन लगोस्। सपना हो कि विपना। अनि मैले रिपोर्ट लिएर म हुन्छ डाक्टर साहब म कोसिस गर्छु, डाक्टर साहब कति लाग्छ इलाज भनेर फेरि फर्केर सोधेँ। म बाँच्छु। डाक्टर साहबले भन्नु बाँच्नुहुन्छ, 50-60 लाख लाग्छ। अनि म एउटा म चप्पल फ्याक्ट्रीमा काम गर्ने व्यक्ति, महिनाका 8-10 हजार रुपियाँ, अनि मेरो परिवार, त्यो काम पनि मेरो टुटेको छ। दिनदिनै मेरो स्वास्थ्य नजिकमा छ।
अनि मैले आफन्तहरूमा गुहार गुहार गरेँ। केही आफन्तहरूले मलाई 2-4 हजार 5-10 हजार गरेर केही खर्च दिनुभयो। अनि म फेरि इलाजतिर म दबाई औषधि खाँदै केही दिनसम्म बाँच्छु भन्ने आशा लिएर बसेँ। अनि मेरो एउटा मनमा खुल्दुली भयो, सम्पूर्ण मिडियाहरूसँग म एकचोटि गुहार गर्छु भनेर मैले भाग्य न्यौपानेलाई धेरै कोसिस गरेँ पाउनलाई, तर उहाँ पनि व्यस्तताको कारणले आइसक्नु भएन र प्रतीक्षामै छु म अझै पनि। सम्पूर्ण नेपाली दाजुभाइहरूले मलाई थोरै थोरै सहयोग गर्नुभयो, म बाँच्ने झिनो आशा बोकेको छु। यस्तै यस्तै टेकबहादुर उपरखुटीको जीवनमा घट्न गयो। सम्पूर्ण देश विदेशमा बस्नुभएका आदरणीय सहयोगी मनका हातहरूलाई उपरखुटी टेकबहादुरले दशमलव अञ्जुली फैलाउँदै मलाई तपाईँहरूको थोरै सहयोगले म बाँच्ने कोसिस गर्नेछु, यो समाजमा केही गर्ने कोसिस गर्दैछु भनेर एउटा अठोट लिएर म जीवनको मृत्युको नजिकमा भए पनि सङ्घर्ष गर्ने कोसिस र बाँच्ने कोसिस गर्दैछु। र कार्यक्रमको अन्त्यमा मलाई सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई सधैँभरि म जीवनभरसम्म आभारी हुनेछु र ऋणी हुनेछु भन्दै जति पनि यो इलाम युट्युब खबर हेरिरहने सम्पूर्ण दर्शकहरूलाई सब्सक्राइब अनि सेयर गरेर तपाईँहरूको सहयोग, सानो सहयोगले टेकबहादुर उपरखुटीको जीवनमा केही बाँच्ने आशा बोकेका छन्। र यति भन्दै म फेरि पनि तपाईँहरूको बिचबाट आउने कोसिस गर्नेछु। म कार्यक्रम प्रसदा मोहन लिम्बू तपाईँको बिचबाट बिदा लिँदै हस्त नमस्कार।